एउटा छैन।
आज यहाँ रामेछाप स्थित यस ठाउँमा हामी यसरी भेला हुन पाउँदा यस स्थानका प्रतिनिधि गर्दै आउनुभएका जति पनि हुनुहुन्छ र त्यसै गरेर यस स्थानका आमा बुवाहरू, आखी मेमीहरू र त्यसै गरेर सम्पूर्णलाई चाहिँ प्रथम नमस्ते टासी देलेक भन्दै अब चाहिँ हामी शरणगमनको शील ग्रहण गर्ने क्रममा पुगिरहेको हुँदा र त्यसै गरेर यसलाई चाहिँ अब क्याप्डो धम्बा पनि भनिने।
गुरु रिन्पोक्षज्यूबाट बुद्धको मूर्ति अनावरण भइरहेको छ।
आज हामीले बुद्ध भगवानको मूर्तिको स्थापना गरेका छौँ। त्यो स्थानमा तामाङ समुदायको धेरै पहिले यहाँ काङ्लेङ घर भन्ने एउटा भवन थियो, जहाँ चाहिँ विभिन्न बुद्ध धर्मावलम्बीहरूको भगवानहरूको प्रतिमा थियो। तर विकास सँगसँगै जुन यो सडकको कारणले गर्दाखेरि हाम्रो यो काङ्लेङ घर विस्थापित भयो र आज हामीले यो आर्थिक वर्ष 81-82 को जुन नगर स्तरीय योजनाबाट जुन 15 लाख रुपियाँ बजेट विनियोजित भयो र यो बजेटबाट हामीले बुद्धको मूर्तिको लागि पर्याप्त रकम थिएन। यसको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नगरवासी लगायत जिल्लावासी सम्पूर्ण अभिभावकहरूले जुन हामीलाई सहयोग प्रदान गरिदिनु भयो, त्यही फलस्वरूप आज हामी यो भगवानको मूर्ति उद्घाटन गर्न सम्भव भएका छौँ। म सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर नगर प्रमुख, उपप्रमुख लगायत कार्यपालिका सम्पूर्ण टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो एउटा तामाङ जातिको मात्र नभएर सिङ्गो नेपाललाई चिनाउने, नेपालमा जन्मिएको बुद्ध भगवानको जुन मूर्ति आज हामीले यो मानेडाँडामा स्थापना गर्न सफल भयो। साँच्चै नै भन्नुपर्दा मेरो एउटा ठुलो सपना थियो, यो सपना पुरा भएको छ। मेरो मात्र नभएर समग्र यो हाम्रो रामेछाप बजारको चिनारीको लागि पनि यो मूर्तिले ठुलो काम गर्नेछ भन्ने मैले आशा लिएको छु। र जतिजना व्यक्तिहरूले आफ्नो हिसाबले मन धन कर्मले जुन सहयोग गर्नुभयो, म उहाँहरूप्रति सधैँ आभारी रहनेछु।
रामेछाप भनेको तामाङ भाषामा उत्पत्ति भएको जिल्ला हो। किन हो भन्नुहुन्छ भने तामाङ भाषामा रा भनेको बाख्रा, मे भनेको गोरु, छाप भनेको खर्क। बाख्रा र गोरु चर्ने ठाउँलाई रामेछाप तामाङ भाषामा भने यसलाई नेपालीमा उल्था गरेर रामेछाप भएको हो। त्यसैले यो तामाङहरूकै संस्कृति, तामाङहरूकै धर्म कर्म अनुसार हामीले यो रामेछाप नगरपालिका स्थापित भएको छ। जस अनुसार रामेछापलाई हामीले बहुत नजिकबाट हेर्नुपर्छ। रामेछाप हराभरा भयो, रामेछाप विकसित भयो भने हामी तमाम रामेछापवासी विकसित हुन्छौँ र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन हामी सफल हुन्छौँ। किनभने हामी यस्तै बुद्ध मूर्तिको प्रतिष्ठा यहाँ गऱ्यौँ भने डान्सिङ गणेश डोकुसिङ डाँडामा हुनुहुन्छ, यहाँ माने डाँडामा बुद्ध मूर्ति स्थापना भएको छ। तारा खोजे पोखरी हाम्रो त्यस्तै 7 नम्बर वडामा पर्छ, भ्यू टावर पनि निर्माण भइसकेको छ। त्यसभन्दा अलिकति परतिर लामसिङ डाँडामा हामीले यस्तै ठुलो मूर्ति बनाउने जमर्को गरिरहेका छौँ र थालनी यसपालिबाट हुँदैछ। त्यसलाई करिब करिब 10 करोड रुपियाँ लाग्ने हुन्छ। हामीले इस्टिमेट, डिटेल इस्टिमेट निकाल्दाखेरि 10 करोड चान्चुन पैसा लाग्छ। त्यसलाई हामीले यसपालिबाट सुरु गरेका छौँ। सम्भवतः हामी प्रयासरत छौँ, अगाडि बढ्छौँ। किनभने यो रामेछाप नगरपालिका भनेको विभिन्न जात जातिले भरिपूर्ण नगरपालिका हो। पहिलो जनसङ्ख्या मगरको छ, दोस्रो जनसङ्ख्या छेत्री बाहुनको छ, तेस्रो जनसङ्ख्या नेवारको छ र चौथो जनसङ्ख्या तामाङको छ। त्यसो भए हुनाले अनि लोपोन्मुख जात पनि हामीसितै छ, माझी पनि हामीसितै छ, दलित समुदायका साथीहरू पनि हामीसितै छ। त्यस कारणले यो रामेछापको अर्थ त बुझ्नु भने हामी विभिन्न किसिमका फुलबारीमा हुर्किएका सज्जन समुदाय हो। फुलमा एउटै बगैँचामा एउटै फुल मात्रै भयो भने शोभा दिँदैन। त्यहाँ रङ्गी चङ्गी बिरङ्गीका फुलमालाहरू भयो भने, फुल उम्रियो भने त्यो बगैँचा सुन्दर हुन्छ। हामी सुन्दर नगरी रामेछापमा जन्मेका भाग्यमानी साथी छौँ, जनता छ। त्यसैले यसलाई सुदृढीकरण कसरी गर्ने, यसलाई विकास उन्मुखतिर कसरी अगाडि बढाउने भन्नेतिर हाम्रो रामेछाप सिङ्गो नगरपालिकाको एउटा अठोट पनि छ र जमर्को पनि गरिरहेका छौँ। त्यसैले तमाम दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने आज हामीले पर्यटकको हिसाबमा सुरुवात गरेका छौँ। पर्यटक भन्ने बित्तिकै हाम्रो दैलोमा चाइनिजहरू पनि छन्, अलिकति परतिर जापानिज पनि छ, अलि यतापट्टि कोरियन पनि छ। यो मुलुक धर्म गौतम बुद्ध जन्मेको धर्म भएको ठाउँ यो लुम्बिनीमा गौतम बुद्ध जन्मनुभयो। त्यसपछि हामी यो सृष्टिको पहिलो कर्ता, तपाईँहरूलाई याद छ कि छैन, पहिलो कर्ता आदिवासी जनजाति हुन्। यो सृष्टिको पहिलो कर्ता, त्यसभित्र पनि तामाङ समुदाय सृष्टिको पहिलो छोरो हो। दोस्रो मात्रै बाहुन छेत्री पर्छ, अनि अन्यत्र जातहरू आउँछ। तपाईँहरूले पल्टाउनु होला, धर्मगुरुलाई सोध्नु होला, मैले झुटो कुरो बोलेको छ भने भन्नु होला। धर्मगुरुले पनि बताउनुहुन्छ यो सृष्टिको पहिलो पुत्र, धरतीपुत्र को हो भन्दाखेरि तामाङ समुदाय हो। त्यस कारणले म एउटा कुरो के भन्न चाहन्छु भने हामी सृष्टिकर्ता मात्रै नभएर हामी कर्म गर्ने कर्ता पनि हौँ।
आँसो फ्याफुला पनि यहाँहरू सामु टक्राउन चाहन्छु। वास्तवमा आज हामी यो जमात जो जति यहाँ उपस्थित भएका छौँ, हामीहरू सबैको लागि आज खुसीको दिन हो। किनकि हामी रामेछाप नगरपालिकामा प्रवेश गर्दै गर्दाखेरि अर्को पालिकाबाट नजिकै रहेको र पालिकाकै अगाडि गेटकै अगाडि रहेको यो जुन बुद्ध मूर्ति हामीले स्थापना गरेका छौँ, यो बुद्ध मूर्ति देख्दैखेरि बाटोमै पर्दै नजिकै हुँदा पनि आउँदै गर्दाको हाम्रो बाहिरी आगन्तुकहरू आउँदा पनि यो मूर्तिले झल्काउँछ कि यहाँको नागरिकहरू कुन जातिले भरिभराउ छ भन्ने कुरा यो बुद्धको मूर्तिले पनि यहाँ जनाउँदै गर्दछ। र आज हामी यो बुद्धको मूर्ति अगाडि बसेर धेरै।
हेरिराखेका छौँ, देखिराखेका छौँ, सुनिराखेका छौँ। जुन यो उद्घाटनको लागि आउने गुरुहरूले पनि धेरै यहाँ आफ्नो लामाहरू गुरुज्यूहरूले पनि पढेर धेरै अगाडिदेखि नै यहाँ धेरै कार्यक्रमहरू गरिराख्नु भएको छ।
हामी आज अत्यन्त महत्त्वपूर्ण दिन, हामी हाम्रो शान्तिको प्रतीक भगवान गौतम बुद्धको मूर्ति उद्घाटनका प्रतिष्ठापनको कार्यक्रममा छौँ। यो कार्यक्रमले हामीलाई सबैलाई सद्बुद्धि प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले बनाएको यो जुन बुद्ध भगवानको मूर्ति रामेछाप नगरपालिकाको चाहिँ गेटमा, यो रामेछाप नगरपालिका प्रवेशद्वारको छेउमा छ। यो मूर्तिले रामेछाप नगरपालिकाको शुभ सङ्केत पनि दिन सकोस्। हामीलाई हरेक नकारात्मक कुरालाई छोडेर सकारात्मकतर्फ हिँड्ने सद्बुद्धि पनि मिलोस् भन्न चाहन्छु म यहाँहरू सबैजनालाई। हामी हरेक कुराको खण्डन गर्छौँ, हामी हरेक कुरालाई चाहिँ यो खालि नकारात्मक मात्रै कुरा गर्छौँ। आजको दिनबाट सकारात्मकतर्फ चाहिँ सबैजनाको मन जाओस् भन्ने म यहाँहरूलाई स्मरण पनि गराउन चाहन्छु। हामीले बुद्धको मूर्ति स्थापना गर्दै गर्दा हामीसँग भएका हरेक गतिविधि चाहिँ कुगतिविधि, खराब गतिविधि, खराब नियतलाई चाहिँ अन्त्य गर्नुपर्छ। यहाँ उपस्थित भइसकेपछि म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले आजको विकासको युगमा यो चाहिँ समयमा हामीले रामेछाप नगरपालिकाको यो चाहिँ यो विकासको खुड्किलो पर्यटकीय मार्गको रूपमा रामेछाप नगरपालिकालाई बुद्धको चाहिँ हबको रूपमा रामेछाप नगरपालिकालाई विकास गर्न सकियो भने हामीले यहाँनिर रामेछाप नगरपालिकाको प्रवेशद्वारमा बुद्ध मूर्ति स्थापना गऱ्यौँ आज। त्यसपछिबाट रामेछाप नगरपालिकाको नामसाङ डाँडा वडा नम्बर 6 को चाहिँ अग्लो डाँडामा सबै ठुलो मूर्ति स्थापना गर्नको लागि काम सुरु भइसकेको छ। धेरैवटा ठाउँहरूमा बुद्धि मूर्तिहरू स्थापना भएका छन्। ती बुद्ध मूर्तिको आज निर्माण र उद्घाटन भए पश्चात हामीले आज जसरी तामझामका साथ उद्घाटन गरेका छौँ, यो उद्घाटन जसै गरी हामीले यसलाई संरक्षण गर्न अब धेरै ठुलो चुनौती थपिएको छ। जो चाहिँ सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूले भित्रैदेखि अत्यन्त उत्साहका रूपमा खुसीका साथ यहाँले यो मूर्तिलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यो सहयोगको चाहिँ अपनत्व हुनको लागि र यो सहयोगलाई चाहिँ उहाँहरूले सधैँभरि सम्झिन योग्य बनाउनको लागि यो समिति सधैँभरि लाग्नुपर्छ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
मार्गदर्शनमा हिँड्न हामीलाई सबैले प्रेरणा दिउन्। यही शुभकामना मन्तव्य व्यक्त गर्दै बिदा हुन्छु।
र हामी सबैले यो बुद्धको सन्देशलाई लिएर आजको हाम्रो विकास निर्माणको जो परिस्थिति छ यसलाई गति प्रदान गर्नको लागि हामी सबै राजनीतिक पार्टी, आदरणीय जनप्रतिनिधिज्यूहरू, आदरणीय जनसमुदायहरू, हामी सबै एकताबद्ध भएर लाग्नुपर्ने परिस्थिति छ। बुद्धले समाजभित्र रहेका विकृति विसङ्गतिहरूलाई सही बाटोमा लानका लागि उहाँका थुप्रै सन्देशहरू छन्। ती सन्देशहरूलाई हामीले लिएर समाजभित्र देखा परेका कतिपय विकृति विसङ्गतिहरू, अन्याय अत्याचारलाई समेत हामीले अन्त्य हुने गरी हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्नेछ। म आदरणीय नगर प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु, हामीले यो रामेछाप नगरपालिकाभित्र रामेछाप नगरपालिकाले यो आभामा यो एसियाकै ठुलो बुद्ध मूर्तिको निर्माण गर्ने भनेर लागि पर्नुभएको छ। यसको लागि म आग्रह र अनुरोध गर्न चाहन्छु, हामी सबै यसमा राजनीतिक पार्टीहरू र हाम्रो व्यक्तिगत रूपमा पनि त्यो गौरवको आयोजनालाई साथ र सहयोग रहने प्रतिबद्धतासहित आजको यो भव्य समारोहमा सहभागी जनाउने सम्पूर्ण महानुभावहरूलाई हामीलाई बुद्धले जे शिक्षा दिएको छ त्यो शिक्षालाई हामीले इमान्दारितापूर्वक, हामी मान्छे हौँ, हामीले जे सन्देश प्राप्त गरेको छौँ त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले इमान्दारीपूर्वक लाग्यो भने पक्कै पनि परिवर्तन सम्भव छ। हामीले समाजलाई एउटा गतिबाट अर्को गतिमा लान सम्भव छ। यसको लागि यो बुद्धको मूर्तिले हामी सबैलाई प्रेरणा मिलोस्। यो ऐतिहासिक ठाउँमा बनेको छ, यसलाई आगामी दिनमा संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरामा समेत म यो सिङ्गो उपभोक्ता समिति यहाँको आदरणीय जनसमुदायहरूलाई हार्दिक अनुरोध गर्दै।
ऐतिहासिक क्षण हामी सबैको लागि एउटा खुसीको क्षण हो। रामेछाप जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला पनि हो।